चिनजान गर्ने बोलिहाल्ने क्या फेरि। मेरो याद आएन।
आयो।
आयो।
20 सेकेन्डमा भन। कति ढुङ्गा 1 लाख दिन्छु।
के छ?
तान्छ।
क्रोकोडाइल आयो, अबे क्रोकोडाइल आयो।
सानसानोमा यस्तै गर्थ्यौँ नि हामी, पोरो चाहिँ हुन्छ। तर यहाँ गहिरो छ।
ऊ हेर त गयो। के रहर लाग्यो। नखा भन कि बुढा, यो खान आउन के कति संस्कार नभए कि भन्नु होला। यो मेरो खुट्टा देखाइदिन्छु कि।
गरेको बुढी छ भने त।
Hello, good morning.
ए दाउरा खाना बोकेर good morning.
Good morning guys, good morning, good morning from यो कहाँ भने नारायणघाट र भोरले भन्ने ठाउँमा, नारायणघाट र मुगलिङको बिचमा होइन।
भोरले नारायणी खोला।
हामी चाहिँ काठमाडौँ जाँदैछौँ कि आज, तर हामी खानेकुराहरू घरबाटै लिएर आएछौँ। बुढाज्यूले बिहानै बिहानै उठेर बिरयानी
बिरयानी लिएर होटलमा खाना पैसा खर्च हुन्छ भनेर लिएको, झन् होटलमा झन् धेरै 1200-1500 अब।
ए माछा ग्रेभी के के मकै किन्यौँ, के के बियर
बिरियानी सिरियानी
बियर सियर कोक ए के अरे कोल्ड ड्रिङ्क्सहरू किन्दाखेरि झन् महँगो पऱ्यो भन्छन् बुढाले। अनि त्यसपछि तपाईँहरूको हालखबर के छ? सबै सन्चै राम्रै हुनुहुन्छ होला, हामी पनि सन्चै राम्रै छौँ। यस्तो हालत छ, यस्तरी खानेकुरा लिएर हिँड्यौँ।
हाम्रो स्कुटी जुम गर न कहाँ।
बुढाले यता झोला बोकेर खानेकुरा लिएर हिँड्नुभयो। स्कुटीहरू ऊ आइरहेछौँ, यहाँनिर फेरि हाम्रो स्कुटी छ, बिचरा एक्लै राखेर आछौँ। त्यहाँ झोलाहरू सबै त्यहीँ छ होइन। यो बाटो भयो काठमाडौँ जाने। अनि हामी यहाँ चाहिँ खोलाको किनारमा बसेर अनि खानेकुरा खाएर जाऊँ भनेर यता आएको। तर म हिँड्दाखेरि अलिक सक्दिनँ टाढो। यता ढुङ्गातिर बस्ने भनेको होइन र, ढुङ्गातिर त्यस्तैमा बस्ने हो। ऊ चप्पल हेर। ए यतै खोलाको किनारमा बसेर खाने। म त ढुङ्गातिर होला भनेको त रहेनछ। अनि त्यसपछि अब खाना खान्छौँ, त्यसपछि हामी काठमाडौँ जान्छौँ। घरदेखि भिडियो बनाएनौँ किन भन्दा स्टोरेज पनि फुल छ। अनि त्यसपछि एउटा मेमोरी हुन्छ, यत्तिकै खोलाको किनारमा बसेर खाना खाएको भिडियो बनाऊँ न भनेर बुढाबुढी सोचेर, अब धुलै धुलो हुने होला झोला सोचेर हामी यहाँ आएको।
धुलो भएन बादी आउँछ।
यस्तोमा बसेर खाने बुढा, ढुङ्गामा बसेर खानुपर्ने यत्तिकै।
हत ढुङ्गामा त फेरि पनि बसिन्छ नि त।
ल ल ठिक छ। ल बुढाले यस्तो ठाउँमा ल्याउनु भयो के अरे, यी पानी पानी भएको ठाउँ रहेछ के हो।
ए लिएन भने
अनि त्यसपछि बुढाले के गर्नु थाल्नुभयो, आगो बाल्नु थाल्नुभयो। अनि त्यसपछि ल है त हामी एकछिनपछि देखाउँछौँ है, रेडी पारेर यहाँ के के गर्छौँ अब। हाई गाइजहरू, हामी चाहिँ अब खानालाई ठिक्क पारेर खाऊँ होइन। हामीसँग यस्तो यस्तो पनि छ। अनि त्यसपछि यो के हो भने यति धेरै अचार कसले खान्छ? यो खासमा मैले आफै बनाएको अचार है,
दुईजना बुढाबुढीले मात्रै के के पार्टी गरेको यस्तो खोलामा, नारायणी खोलामा।
यो हुन्छ यस्तै, यो मेलो हो। तर पनि यो बफ हो होइन, यता आउनु न, यो बफ हो, यो उसको के बोकाको के अरे खसीको, यो च्याउको हो होइन।
खसीको
यति मैले खाना लिएको, त्यही पनि यहाँ अहिले खाना लाउनु लिएर आएको, तर टन्नै भयो खानेकुरा, यत्रो सेलरोटी हो।
घरबाट बिरयानी बनाएर
बुढाले अझ यहाँ यत्रो धेरै कसले खान्छ। अनि यहाँ यो माछा ग्रेभी लिएको है, कति धेरै 400को अरे, कति धेरै हालिदिनु भएको रहेछ।
रोटी राखेर त्यहाँ 12 पिस हाल्यो।
यहीँको लोकल माछा भन्नुहुन्थ्यो, तर हो कि होइन त्यो त अब भन्नेलाई थाहा होला, लिनुलाई थाहा होला, अलिक खाएपछि थाहा होला। अनि हामीसँग यस्तो सेलरोटी पनि छ, तर फुटेछ क्या।
ए सेलरोटी
रञ्जना दिदी हेर्नुभयो भने नचिन्नु होला है, यी चोरेर लिएको आउनु अरे
है त होइन, दिएको मलाई।
है। यत्रो धेरै छ, यो खायो भने खाम्ला है, यत्रो धेरै छ। अनि त्यसपछि अझै अन्डा बाँकी छ, अन्डा
यो खोलाको माछा हो, यो खोलाको माछा।
खै त्यही भन्नुहुन्छ कि हो बुढा। लु अन्डा हेर तिमी, लु तिमीले हेर्नुहोस् अन्डा त।
ल
अनि मकै पनि लिएर आएको, मकै खाएँ गाइज।
खाए खाए खाए, यम्मी।
ल तिमी जोगेर बस यहाँ बस, सुत्ने बस्छ। बुढाले साथ चाहिँ दिनुहुन्छ है।
कतिले सँगै खाएकोले त पहिला पहिला खाएकोले कमेन्ट गर्छ होला, नाटक गरे बुढी छ भने त।
आहा, यतिको बुढा चाहिँ डिजर्भ गर्छ जसले पनि है।
के हो दिन्छ
ल हामी चाहिँ खाना सुरु गरिदिउँ गाइजहरू। यस्तो खोलाको किनारमा बसेर, तर भिडियो भयो कि भएन थाहा छैन। यो हो मसरुमको, ल ठिक छ,
अन्डा पनि ग्रेभी अन्डा भन्छ कि। ए हुन्छ हुन्छ।
चढाइदिनु यहीँ खोलामा राखिदिनु। यो हो मसरुमको अचार, अनि यो हो बफ अचार, अनि खानु, अनि यो हो मटनको अचार, अनि।
यो हो माछा ग्रेभी अनि यो हाफ बोइल अन्डा, खालि हाफ बोइल अन्डा बनाउनुहुन्छ।
यो लोकल कुखुरा 400 लेग पिस।
हे तिमीले ठुलो लग्यौ, त्यो त मेरो।
देखो गाइस,
ठुलो मेरो।
दुइटै ठुलो थियो।
यसमा एउटा अलिक सानो हो। यत्रो छ अझ बिरामी कसरी खाने हो? माछा ग्रेभी, सेलरोटी टन्नु छ, यसमा हालेर खानु हौ, यहीँबाट खाइयो। झम्म लाग्यो। यहाँ आगो नि बोलेछ होइन,
अर्को
आमा खोला त आएन होला है पछाडि।
अहिले त आहा
सोचेको यत्रो हुर्र आएको बेलामा छेउमा बसेर कम कम खाम्ला भने दिउँसो त आएको त देखिँदैन। ठिकै छ। कति संस्कार नभयो कि भन्नु होला। यो मेरो खुट्टा देखाइदिन्छु कि पट्टी बाँधेको छ, तर यो खाना हुन्न होइन, खाएँ। त्यही भएर म यसरी बसेको, बस्न अप्ठ्यारो भएर यसमा यसरी बस्नुपर्ने ज्ञानी भएर। ठिकै छ। तपाईँहरू पनि यस्तै के दुईजना रङ्गी सङ्गी न साथी र सङ्गी, दुईजना रङ्गी सङ्गी गर्नु के, अझ एक्लै रङ्गी सङ्गी हो। के अरे साथ दिने मान्छेले साथ दियो भने प्रत्येक प्रत्येक ठाउँमा, प्रत्येक प्रत्येक प्लेसमा, प्रत्येक प्रत्येक इन्ची इन्चीमा रमाइलो हुन्छ क्या। कति आनन्द भयो। त्यो होटलमा खाम भन्थ्यो यिनले भात, खोलाको किनारमा बसेर खाने हो।
है है होटलमा है बिहान कुन
हो त यस्तरी खानु मजा छुट्टै छ नि। त्यो होटलमा जहिले नि खान्छ।
म कहिले पनि खाम भन्छु होटलमा।
कुरा गरेको कुरा गरेको
एकछिन खाना खानु भ्याइँदैन क्या।
बेसरी भोक लागेको छ क्या। तर हामी बिहानदेखि अहिलेसम्म के खानु, चिया खायौँ दाउन्ने आएर, ए कफी, उसले ब्ल्याक कफी, मैले मिल्क कफी।
1 बज्यो
त्यसपछि अहिले 1:30 बज्यो,
आज हामी धेरै
8 बजी त निस्क्यो घरदेखि। अब कति घन्टा लाग्छ भने काठमाडौँ पुग्नु जाने?
सुई सुई गयो 3 घन्टा क्या, नभए 5 घन्टा यस्तो बस्दै गयो।
अब बुढा नुहाउनु जानुहुन्छ।
ढिलो ढिलो
ढिलो भएर के हो, अलिक पर्खिजाउ न। 12 बजे घाममा, 12-1 बजे घाममा पनि त्यति गर्मी छैन, खोलाको पानी नजिक भएर पनि चिसो छैन।
अलिक ढिलो मलाई
खाली पेटमा यो खाएको लाग्यो, त्यत्रो सकिने हो क्या अनि
छोपेर बाँधेर लिएर जाने पछि उम्लिन्छ कि त
भन्दा त बिग्रिन्छ।
उनीहरूलाई पछि
नखा भन कि बुढा, यो खान हुन्न कि,
थाहा छ के डाक्टर पढेको सबै थाहा त्यो मैले भन्नुपर्छ। खा बच्चाहरू खा भने खाना खानु नखा त्यही भएर
पिटेर नखा भन नि त अनि। ए तिमी खुसी भए खाऊ भन नि त अनि।
के भन्यो र त्यही र भन्छु के हेर बेसार खानु।
अँ तिम्रो के हो त, के अरे दिउँसोमा नि बोल्दो रहेछ यत्रो हावा लाख।
ए त्यो शब्द बोल्छ
म कफी खाएको है,
कफी रातो कफी हुन्छ आजकल, कालो त कफी हुन्छ रातो हुने।
रेड बुल पनि त हुन्छ।
आगो जी बोले
हेलो गाइजहरू, खाना खाएर भ्याइयो होइन, खाना खाएर सकियो। यतातिर
कस्तो
हाम्रो यो खाना खाने डाइनिङ हो। खाना खाएपछि भाँडा त माझ्नै पर्यो, नमान्ने मान्छे यता। अनि कस्तो धस्काएको हो त्यो भाँडा, अलिक राम्रोसँग धुनु,
नोक्कर हो भाँडा त नेचुरल हुने क्लिन खाल्डो पुऱ्याइ
नोकर होइन जान्छ चिल्लो,
चिसो पानी छ अरे मौने त काटिन्छ केसमा यो छ पानी
जानु नहुन त्यो भुइँमा राख्न हुन्न, खै बाउलो लाग्छ कि। हामी घरदेखि प्लेट लिएर आएको थियौँ।
गइरह
प्लेट अनि त्यसपछि चम्मच एउटा एउटा लिएर आएको थियौँ। बुढाले नुहाउनु जानु नि बिर्सेन फेरि, भात नखाएको भए जान्थेँ अरे। कस्तो लाग्यो यहाँ आएर खाना खान पाउँदा?
ह्याप्पी।
ह्याप्पी। किन नेचुरलमा?
नेचुरलमा,
कस्तो नेचुरलमा?
नेचुरल ब्युटी होटल भनेर।
हाम्रो आगो हेर न,
बोलेछ क्या आगो भ्याइसक्नु थाल्यो।
तर बोलिरह कि फेरि हो न, यस्तो हावा यो फेरि आगो आफै बोल्छ कि।
हावा आएर कन्टिन्युस हावा आयो त त्यतिखेर भ्याइदिन्छ यता यता।
कति लामो दाउरा थियो।
हावा चलिरह नि त फेरि
हाम्रो कपडाको हालत,
कुन हावा चल्यो
मकै पनि छ, यो खान सकेन। एक्सट्रिम खाऊ सबै, एक्सट्रिम।
सबैमा फालमा के अहिले बाटो जाँदा अन्डा अहिले बाटो जाँदा फोहोरैमा उठामै फोहोर त गरिदिन भएन यहाँ।
ए अन्डा छ खान्न अहिले, अचार हाम्रो हुन्छ। हामी जाँदाखेरि चाहिँ सुरुङको बाटो, ए सुरुङ होइन, त्यो सुरुङको बाटो नगएर हामी यता माथिबाट के अरे कहाँबाट अरे बुढा, सीतापाइलाबाट हामी भित्र छिरेर त्यो बाटो जान्छौँ।
ल
एकैचोटि सीतापाइला निस्किन यहाँ तल के बाटो अरे खोइ के हो त्यो सर्टकट बाटो जान्छौँ।
सीतापाइला निस्किनु भनेर
म त्यहाँ पनि भिडियो गरेर देखाइदिन्छु है, बाटोको लोकेसनहरू म देखाइदिन्छु। त्यहाँबाट जाँदा चाहिँ एकदम सजिलो बाटो, एकदम राम्रो, डाँडातिर त्यहाँ बस्न नि एकदम मजाको छ ठाउँ। त्यतातिर गएर हामी चिया खान पनि सक्छौँ। ए बा आगो तापेर बस्ने मान्छे के गरे
यो खाना आउँछ
होइन, खाएर नुहाउने भनेको त पाप हो के। नुहाउनु त गइरहेको छ यिनलाई त खोलामा आएर नुहाउनु नि त नुहाए जस्तो, खोलामा आए जस्तै हुन्न त। यिनी त अर्कै खाले अर्कै गराएको मान्छे हुन् कि यिनी त। खाएर नुहाएर पो खानुपर्छ र, खाएर त्यत्रो पेट भर्री छ,
पच्छ डाइजेसन छिटो
कतिखेर जाम भन्ने भयो होला त्यहाँ आएर फेरि खाऊ, यहाँ बाँकी छ के अरे। पछि यहाँ माछा ग्रेभी छ अनि बिरयानी छ अझै बाँकी। ऊ गयो कि यिनी त देखाइदिनु हेर नाङ्गै भएको त।
फोहोर चाहिँ हुन्छ तर यहाँ गहिरो छ।
ऊ हेर त गयो, के रहर लाग्यो।
त्यस्तो जाडो
जाडो छ,
हिलै हिलै छ।
गहिरो छ र।
बेला हामी यस्तो गर्थ्यौँ, यहाँ नुहाउने होइन, यहाँ होइन फेरि यस्तो गरेर
ए भगवान्, यो मेरो बुढा होला कि को होला? छ्या लाजको, छ्या छ्या के हो क्या मान्छे?
कुर्ने बाली खेल्थ्यौँ नि हामी।
मान्छेको आफ्नो आफ्नो सोखिन हो कि, मान्छेको आफ्नो आफ्नो इच्छा। ऊ हेर त क्रोकोडाइल आयो, अबे क्रोकोडाइल आयो, क्रोकोडाइल आयो।
सानो सानोमा यस्तै गर्थ्यौँ नि हामी।
हे भगवान् के यार नि, त्यस्तो मान्छेसँग कहाँबाट बिहा भयो होला मेरो। ए भगवान् विजेत, यस्तो खोलामा आएर यसरी खाना खाएर यसरी रोमान्स गर्ने मान्छे संसारमा यिनी एक्लै होला के।
यहाँ जान्छ
गहिरो छ,
तान्छ गइरह नि त्यो त मलाई दिनु आउँछ
त्यति गहिरो छ। भरे
यो कहीँ हिलो छैन होला कि
संसारकै खोइ के खाले मान्छे यस्तो मेरो बुढा है। गयो रोक भन्दै यसरी यहाँ यी आगो बालेर, आगो फेरि बलिरह के, या यी देखिएन खासै, यी बलेछ के कस्तो मजाले बलिरह फेरि। अनि त्यसपछि हाम्रो सामान्य भद्रगोल छ, खानेकुराहरू अझै बाँकी छ, खानु पर्यो। मेरो यो हो, बुढाको यो हो।
यहाँ फेरि कसले
यस्तो छ बुढाबुढीको भिन्नता। ठिकै छ त्यही पनि। मकै खान सकिएन अझै, मकै खाम्ला भन्थ्यो, कस्तो मिठो थियो, टन्नै भात खाएको सकिएन। बिरयानी मासु खाएको। आऊ गरे फेरि उहाँ गएर खेल्न थालेर के रहर लाग्यो, भर्खरै मर्ने गरेर भात खाएर पेट फुल्लाएर गएर फेरि त्यस्तो खेल्यो कि कति पौडी खेल्न मन लाग्छ यिनलाई त। आऊ आइ, म त गएँ, म त गएँ।
ल
ल बुढा,
खाल्टा खाना भयो
खाना पनि खाइयो, अन्डा
अन्डा प्यालो छ सेतो भएछ घामले।
पनि खाइयो, बिरयानी पनि खाइयो, माछा पनि खाइयो, सब चिज खाइयो, बियर पनि खाइयो, आइसक्रिम पनि खाइयो। अब हामी जाँदैछौँ काठमाडौँ। लागौँ है ल,
नपत्याउने आगो बोल्यो नि होइन, नपत्याउने आगो बोल्यो
केही पुत्ता छैन है, कति मजाले ल। अबे हामी यहाँ बस्दा बस्दा आगो पनि सक्यो होइन, चार पाँचवटा दाउरा पनि सक्यो। हामी त टिकटक कम्ती पनि 20वटा बनायौँ ल। त्यसपछि बुढाले बल्ल जाम भन्न थाल्नुभयो।
बुढाले।
अँ नाइ पनि अझै जानेवाला थिएन, आगो सक्यो ठ्याक्कै, यो सकेपछि जाने है भन्नुभएको थियो, ठ्याक्कै सक्यो होइन। ल नारायण घाटैमा भन्ने खान्न, नारायण घाटैमा भन्ने टिकटक पनि बनायौँ। अब हामी जाँदैछौँ। बुढा झोला बोक्नु, घुमिउरी टिकटक बनाइउरी खाना खाइउरी सबै बोक्नु सक्नुहुन्छ?
हो।
ए सबै बोक्नुहुन्छ कि, म त रित्तै हो। फेरि जाँदैछौँ।
मेरो खानेकुरा लान्छु, अरू लान्न, मेरो खानेकुरा लान्छु। पानी यति खाएर फाल्नु न।
ए पानी त भरेर लग्ने कहाँ पानी
ए त्यो भरेर लाने। ए मेरो रुमालको त बेजोग भयो त।
त्यो अहिले पनि यसै पनि बेचेको हुने हो त्यो।
हो ल्याइदिनु अलिक माथि गर टिकटक हामीलाई।
काठमाडौँ पुग्दैछ उताको बाटो।
ल एकदम रमाइलो रहेछ खोलाको किनारमा बसेर आमामामा आनन्दले बसेर खानासाना खाएर बिरयानी खाएर, अझै बिरयानी त बाँकी छ। यो कसले यहाँ खाएर यत्तिकै फाल्नु भयो रहेछ त झोलाहरू डस्टबिनहरू, त्यत्तिकै नफाल्नु होला, आफै लगेर व्यवस्था गर्नु होला होइन, आफ्नै गाडीमा लगेर।
फोहोरो फाल्नुहुन्न खोलाको छेउमा, हामीले नि बोकेर लिएर आयौँ फोहोरो।
हामी पनि आफै लिएर आयौँ, त्यस्तो नगरिदिनु होला कृपया। अब हेलिकप्टर आयो, हेलिकप्टर आउन्देऊ,
हेलिकप्टर आयो, हेलिकप्टर त्यसले मत गर्न ल क्या
मतगणना ल अरे लान्देऊ नि त, कति इम्पोर्टेन्ट छ मतगणना। तपाईँहरूले केमा दिनुभयो भोट? हामी त दिएर आएको अस्ति।
सोध्नुहुन्न।
ए सोध्न हुन्न रे,
एउटा उसलाई चाहिँ सोचे के जातिले के भोट दिएर आएको भनेको त उहाँ जेलमा लगेर झुन्डेछ।
सोध्यो भने बर्बाद हुन्छ। एउटा दिदीले झन् पूर्वमा बालनले जित्यो भने म कान काटेर सिलाउँछु हो कि के भन्दै थियो। अनि त्यसपछि यस्तो छ है, हामी यहाँनिर भोरले होइन बुढा, भोरले भन्ने ठाउँमा ऊ त्यहाँ माथि स्कुटी राखेर आइथ्यौँ खोलाको किनारमा।
भोर्ले खोला
अब हामी लाग्यौँ
यो त घन्टीको ठाउँ हो,
घन्टीको ठाउँ भयो नि, जेको ठाउँ भयो नि।
घन्टीको ठाउँ भन्दा उसको के
यो खोलामा तर हामी कति वर्ष अगाडि आइथ्यौँ, सुरुको भेट हुने वर्ष आइथ्यौँ 68 सालमा हो कि होइन, 69तिर होला
उहाँ गएर आउँदा मनोकामना गएर आउँदा
आइथ्यौँ। अनि त्यसपछि मनोकामना बिहा नगर्दै जानुहुन्न भन्थे, हामी बिहा नगर्दै गएको होइन, झन् जाने बित्तिकै बिहा भयो।
हावा ऊ त कसको होला सानो भएर। हाम्रो यात्रा आधी बल्ल पुरा भएको छ, अझै आधी जान्छ। खानेकुरा यत्रो छोपेछु गाइज,
यो लान सक्नु पाए त क्या दामी हुन्थ्यो।
लगाउँ न त।
हेर त
यो त पछि आउने मान्छेलाई म चिने चिने जस्तो लाग्यो है, चस्मा खोलेर हेर्नुपर्छ के हो यार, चिने चिने जस्तो लाग्यो। अब घर ए अझै अझै बियर, ए भगवान् अझै बियर।
इमुरो खरा आ खुट्टामा लाग्यो यो लगाउने। ल बाई बाई, हामी चाहिँ अब लाग्यौँ अब उतै धार्केबाट सीतापारा निस्किन जान्छौँ, त्यो बाटो पनि देखाइदिन्छु ल।
बाटोमा ल हामी यो उता उसको बाटो जाँदैनौँ क्या आज, हामी त तलबाट धुलो पनि हुन्छ, फेरि भिडभाड हुन्छ, साँझमा पुग्छौँ।
लास्टै धुलो हुन्छ, थानकोटको बाटो जान्नौँ क्या,
थानकोटबाट जानु नौबिसे अलिक तलबाट छुट्टेर हामी नौबिसे धार्केबाट हुँदै जान्छौँ।
धार्केबाट। म लोकेसन देखाइदिन्छु एकछिनको लागि।
पहिलाको भिडियो पनि हाल्यौँ हाल्न त हामीले। ल ल
मेरो बुढालाई फेरि यस्तो ढुङ्गा खपाएर राख्न मन लागेको छ फेरि।
अनि उहाँ गएर यस्तो बनाइदिएको अरूको ढलाइदिएको नि यहाँ
उहाँ कालिन्चोक कहाँ
होइन, अस्ति उहाँ हामी गएको थियौँ नि त्यहाँ
उहाँ ए फोक्सुन्डो।
डोल्पा फोक्सुन्डो जाँदा
बुढा ठुल्ठुलो भयो क्या, अब सानो राख, त्यो लास्टै ठुलो भयो यार, सानो सानो भनेको त।
ए ठिक हुन्छ क्या।
ए भगवान्, ल भयो भयो ल ल कोखामा बस म फोटो।
स्यात त 2 मिनटमा भनाइमा कति राख मैले 1 लाख रुपियाँ दिन्छु।
क्या अरे?
220 सेकेन्डमा भन कति ढुङ्गा 1 लाख रुपियाँ दिन्छु।
अँ यहाँ 10वटा
1 2 1 2 3 4 5 6 7 8 9 10 11 कहाँ 11 किन भनेको, 10 त रहेछ ठ्याक्कै 12 भयो।
11वटा। अँ त्यस्तो कहाँ हुन्छ, अँ त्यस्तो हुँदैन। अँ ल ल्याउ, कति दिन्छु अरे?
भ्याइयो 1 लाख भनेको कहाँ भ्याइयो त अघि न, किन दुईचोटि भन्ने भएको पहिला रेडी छ लक गर्ने भने आत्तिएर भन्ने अनि 12 त पुग्यो।
ए ल्याउ 1 लाख। 10वटा, ल 10वटा भने है 1 लाख रुपियाँ जितेँ मैले। ल सँग यता फर्केर बस त, फोटो खिचिदिन्छु। हामी चाहिँ यहाँ आइपुग्यौँ होइन, यो ठाउँमा आयौँ। यस्तो अझै खोला त सकेकै छैन।
यो ठाउँमा भन्छ ऊ भन न
यो बुढाले पानी भर्दैछन्, चिसो पानी पाउँछ यहाँ चाहिँ। अनि यतातिर फेरि यस्तो मकैहरू यस्तो राम्रो खानेकुरा पाइन्छ क्या यतातिर चाहिँ।
अर्ग्यानिक भन न
मकैहरू पोलेको पाइन्छ। अझै मुख धोएको धोइ छन् यिनले फेरि। अनि यिनले भन्छन् कि पानी आउनु लाख अब कपडा भिज्छ, सामान भिज्छ भन्छन् कि भिज्दैन सामान। पानी आउनु लगाएको होइन, यो तुवालो हो कि पुरै। अब हामी यता जाने हो काठमाडौँ। अब मोबाइलको ब्याट्री पनि सकिन थाल्यो। ल बुढा let's go.
यो मान्छे
तिमीलाई थाहा ए अँ यहाँबाट हो। ल हामी चाहिँ
न्याजुलाई सोध्ने हो र
यस्तो छ होइन, धार्केबाट यहाँबाट भित्र पस्यो। अनि त्यसपछि यिनीहरू पनि त्यही बाटो जाने रहेछ। यहाँबाट हामी धर्केबाट सीतापाइला निस्किन जान्छौँ। यताबाट एकदम राम्रो बाटो छ, यताबाट चाहिँ अलिक जाम भयो भने पनि तनाव हुन्छ, यताबाट चाहिँ जाम हुँदैन है। तपाईँहरू पनि यो बाटो अप्सनल रोड, यो बाटो हिँड्न सक्नुहुन्छ।
बाटो
अब यहाँबाट हामी माथि गएर चिया पनि खान्छौँ, एकछिन रेस्ट पनि गर्छौँ। ए राम्रो छ बाटो त, एकदम फिलिली हो फेरि बाटो त, यस्तो यस्तो गरेको बाटो छ।
पिपल बोक्छ, पिपल बोक्छ
ए होइन, यो एउटै छ बाटो, 24 किलोमिटर रहेछ बुढाले भनेको रहेछ यार। ब्याट्री मेरो अलिक कम छ, अब अलि माथि गएर देखाउँला। ए यो बाटो चाहिँ एकदम राम्रो छ, यो बाटो आउनु होला तपाईँहरू पनि कृपया।
कृपया है, म यस्तो भएको धुलो धुलो
मन्दिर
छ, ठुलो छ, हलुवा पर्छ।
लामो झुकिने बाटो
ए अँ, यहाँनिर चाहिँ दुईवटा बाटो छ, यहाँबाट चाहिँ रमाइलो लाग्नु पर्दैन। यस्तो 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 राम्रो ठाउँमा बसेर हामी चिया खाँदैछौँ होइन। यहाँनिर खोइ के रहेछ भन्दाखेरि श्री महादेव माध्यमिक विद्यालय, ए महादेव स्थान। यहाँनिर हामी चिया खाएर जान्छौँ। अब अँध्यारो हुन लागिसक्यो। यस्तो यस्तो छ। बुढा फेरि जहाँ गयो नि चिनजान गर्ने बोलिहाल्ने हो क्या फेरि। हे भगवान्, राजनीतिका कुरा, चुनावका कुरा,
भकुन्दे पनि गयो,
राजनीतिका कुरा गर्नु राम्रो
पहिला त यो ठाउँमा एमाले जित्यो नि, यो ठाउँमा त एमाले जित्यो नि क्षेत्रमा एकबाट।
चिया बनाउँदै हुनुहुन्छ।
सर्पवाला आइहाल्यो।
कहाँ आएर चिया खाँदैछौ त बुढा?
धादिङ बेसी क्षेत्र नम्बर 1 आशीर्वाद तामाङको खन्तीले जितेको।
ल
हामी यहाँ फैसला गर्न आएका।
मिठो छ। डाँडो परियो। हामी चाहिँ चिया खाएर हिँडेको गइ छैन, अँध्यारो हुन लागिसक्यो, ब्याट्री पनि जान लागिसक्यो। 4% छ। अब सिधा बाहिर पुग्दैन होला गाइस। पुग्यो भने ठिकै छ, पुगेन भने पनि ठिकै छ। यस्तो छ, बजार सकिन बजार हुन्छ, तर कस्तो रमाइलो ठाउँ छ, आनन्दको शीतल ठाउँ छ। तपाईँहरू पनि यो बाटो आउन सक्नुहुन्छ। यहाँ मान्छेहरू पिसाब गरेछन् गाडीमा। गाडी ल ठ्याक्कै सीतापाइला चोकमा आइयो है। ठ्याक्कै 24 किलोमिटर कहाँदेखि, धार्केदेखि 24 किलोमिटर। जामसाम केही पनि थिएन, तर अँध्यारो भयो, स्कुटीले पनि तानेन हाम्रो। त्यसपछि यता भयो कलङ्की थानकोट, हामी जाने सट्ट। अब त जाम होला बुढा, लेफ्ट हाल है।
लेफ्ट त हाल्ने पनि जाँदा जाने नजाने क्या
यस्तो हुन्छ अब, यस्तै जाम हो क्या। अब त के गर्ने है, फेरि वारिपारि गर्नु त पर्दैन। अब यता हामी लाग्यौँ स्वयम्भूतर्फ। अब हामी घर जान्छौँ, एकछिनमा पुगिन्छ। ए आइयो फाइनल्ली सालीभेनाको भेट भयो हो नि त।
8 बज्यो, भयो छिटै आइएछ यहाँ।
मलाई नमस्ते पनि गरिन्यौ,
गोकेर मुखमा हालेर चिसो खाने भन्छन्।
नमस्ते।
माया गरिदिनु नि त। अनि मेरो याद आएन, मेरो याद आएन, आयो।
आयो।
केकको मात्रै आयो होइन बाबु?
अनि किन फोन गरिन्यौ त?
फोन गर्यो।
अँ गर्यो। माम खायो कि नै?
माम खायो।
माम खायो। ल फाइनल्ली हामी भेट भयौँ, हामी आयौँ।
ए माम खान।
माम खाएन। अब बाबुलाई मैले के के ल्याइदिन्छु, अब अहिले दिन्छु है खानेकुरा दिन्छु।
छिरो तिम्रो यो स्याम्पू चाहिँ झ्याक्के छ यहाँ खसेछ।
अनि चिसो चिसो चाहिँ
यो यसो
निकाल त, निकाल।
चिसो।
फेरि चोयो, कति चोयो र
अँ चिसो। अनि ह्याप्पी टु you birthday. अनि मकै, अनि भेक्कु, अनि
अनि यति
भेटको लेखेन।
बेको भनेको
डोजर, अनि
अनि
ह्याप्पी टु you birthday त खाना हुने हुन्छ, खोकिला रहेछ।
ह्याप्पी बर्थडे।
अनि त्यसपछि
चिसो खाने भन्छ बियर खाने न। यस ल घर लैदेऊ, ल घर लगेर जाने है बाबु खाने।
ए जो मिठाई लिएर आऊ छिटो, ल ल लिएर आऊ, यहाँ लिएर आऊ, यहाँ देखाऊ। आमामामामामा के हो देखाउ त,
यो निचर्ने हो बुढिया, यो ख्याल गरेर हाल्नुपर्छ नि, यहाँ त्यसै गरेर त बिग्रेन निचर्नु मात्रै यति हो थोरै।
बिग्रियो के हो? धेरै गयो बाहिर। यता देखाउ त, यता देखाउ त मिठाई।
एकचोटि मेरो सुज जान्छ त्यति।
आमामामा यत्रो गिफ्ट पायो, खुसी। ल बाई बाई सबैलाई, गुड नाइट।